ओके, welcome छ सम्पूर्ण साथीहरूलाई, फेसबुक लाइभ हेरेर बस्ने साथीहरूलाई पनि। हामी थोरै थोरै विषयवस्तुहरू डेली पढ्दै गइयो भने के हुन्छ भने विषयवस्तुसँग भिज्न पर्छ, जान्नै पर्छ। तपाईँले कतिसम्म हुनुपर्छ भने प्रश्न देख्दा बित्तिकै यो फल्लो युनिटबाट आएको, यो युनिटको प्रश्न हो है भन्ने कुरासम्म चाहिँ तपाईँले जान्न सक्ने हुनुपर्छ पढ्दै जाँदाखेरि, तब बल्ल चाहिँ पास गर्न सकिन्छ है। विषयवस्तु चाहिँ बुझेकै हुनुपर्छ, जानेकै हुनुपर्छ, तब बल्ल चाहिँ। ल ल ओके कुमारीजी, स्वागत छ सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा। फेरि पनि मैले स्वागत गर्दै आज हामी युनिट 6 अहिले कन्टिन्यू हामी चाहिँ अब आइतबारबाट कन्टिन्यू क्लास गर्छौँ हैन। अहिले युनिट 6 को ल हेर्नुहोस्, यो मूल्याङ्कन र परीक्षा भन्ने टपिक छ युनिट 6 मा। मूल्याङ्कन र परीक्षा, मूल्याङ्कन र परीक्षा। ल हेर्नुहोस्, यो टपिक्सबाट अब मावि दिने साथीहरूलाई चाहिँ एउटा प्रश्न सोध्छ। हामीले चाहिँ पढ्दै गर्दाखेरि के पनि जान्नुपर्छ नि, प्रश्न सङ्ख्या कति कति सोध्छ। यसरी गइयो भने हामीले कसलाई कति महत्त्व दिने, कति प्रायोरिटी दिने। माविमा एउटा प्रश्न भनेको 2 नम्बर। यही टपिक्सबाट फेरि निमावि र प्राविको एउटै है, निमाविमा दुईवटा प्रश्न सोध्छ। ल हेर्नुहोस्, ए यही एकाइबाट निमावि प्रावि दिने साथीहरूले चाहिँ दुईटा प्रश्न चाहिँ यहाँबाट पर्दो रहेछ, मावि दिने साथीहरूलाई चाहिँ एउटा प्रश्न पर्दो रहेछ यो एकाइबाट हैन। हो, प्रावि र निमाविको एउटै हो, प्रावि र निमाविको सेम टु सेम हो। प्राविलाई चाहिँ भनेर छुट्टै पढ्न परेन, एउटै हो, निमा प्रावि एउटै हो। अब निमावि दिने साथीहरूले प्रावि दिन पनि मिल्छ, मजाले चाहिँ दिने हो हैन, मजाले चाहिँ निमावि प्रावि दिने हो, मावि दिने साथीहरूले सबै मिल्छ। ल आशाजी स्वागत छ, ए आशिषजी welcome छ सम्पूर्ण साथीहरूलाई। ल अब मूल्याङ्कन र परीक्षा। मूल्याङ्कन भनेको के हो? मूल्यको अङ्क गर्ने कुनै पनि वस्तुमा। यो एकदमै मावि फर्स्ट पेपरको लागि। सेकेन्ड पेपर चाहिँ आफ्नो विषयगत हुन्छ। तपाईँलाई मैले अलिकति के जानकारी गराएँ भने कतिपय साथीहरू नयाँ हुनुहुन्छ, कतिपय साथीहरूलाई धेरैलाई थाहा छ, पहिला पनि आयोग दिइसक्नु भएको छ। नयाँ साथीहरू हुनुहुन्छ भने फर्स्ट पेपर पास नगरेसम्म 50 माइनस सिस्टम हुन्छ, 50 ल्याउनु पर्छ न्यूनतम। 50 नल्याएसम्म तपाईँ चाहिँ सेकेन्ड पेपर दिनै पाइँदैन, फर्स्टमा तपाईँको नाम निस्किँदैन। फर्स्ट पेपरमा चाहिँ 50 ल्याउनको लागि अलिकति मेहनत नगरिकन आउँदैन, धेरै जसो फर्स्टमै फाइल लिइन्छ। फर्स्ट पास गर्न सकियो भने बल्ल सेकेन्डको अर्थ भयो, पहिले सेकेन्ड पढेर अर्थ भएन, फर्स्ट पास गर्न सकिएन भने कामै भएन। त्यसकारण फर्स्टलाई अलिकति प्रायोरिटी दिनुपर्छ। फर्स्ट पेपर चाहिँ जसरी पनि कटाउनु पर्छ। नेगेटिभ अब ठिक लाएर माइनस भयो भने पनि माइनस 20% कट्टा हुन्छ हैन। अनि 5वटा प्रश्न गलत लगाइयो भने एउटा प्रश्न मिलेको पनि जाने भयो। 20% भनेको 20 पञ्चे 100, 5वटा चाहिँ गलत लाउँदाखेरि एउटा चाहिँ प्रश्न बराबर जाने भयो। तपाईँले चाहिँ 20वटा प्रश्न मिलाउनु भएको थियो भने 25वटा लाएमा 5वटा गल्ती गर्नुभयो भने तपाईँको 19वटा बराबरको आउने भयो, 19 दुना 38 नम्बर, त्यसरी जाने भयो। यसरी चाहिँ 25 कम्तीमा चाहिँ पुरै लाउनु भयो भने तपाईँले 30वटा चाहिँ मिलेको हुनुपर्छ। पुरै 50वटै लाउनु भयो, तपाईँले 50वटै टिक लाउनु भयो, पुरै 50वटा लाउनु भयो, पुरै 50मा 30वटा चाहिँ 20वटा तपाईँका बिग्रिए होइन, तपाईँको चाहिँ 20वटा बिग्रिए भने 30वटा चाहिँ मिलेको हुनु पर्यो। ल यहाँ कति जाने भयो? यो 20वटा बिग्रिनु भनेको तपाईँको 4वटा प्रश्न चाहिँ माइनस हुने भयो। अब 30वटा मिलेको थिए, यसमा 4वटा माइनस हुने, 30मा माइनस 4वटा हुँदाखेरि तपाईँको 26वटा बस्यो, इन्टु 2 गर्दाखेरि तपाईँको 52 आयो। ए ल हेर्नुहोस्, पुरै लाउँदाखेरि यदि तपाईँको चाहिँ नि 30का ठाउँमा 29वटा मात्रै मिल्यो भने तपाईँको 4.20 भनेपछि माइनस 4.2 हुन्छ। अब तपाईँको चाहिँ नि कति भयो? 24 पोइन्ट, ल 24 दुना 48 पोइन्ट समथिङ आउनुभयो। ए तपाईँलाई त यहाँ घाटा भइहाल्यो नि त हैन, 24.8।
24.8 भयो। ल हेर्नुहोस्, 24.8 तपाईँको 24 दुना 48, 8 दुना 16, कति आयो? 49.6 आयो। 0.4ले तपाईँ चाहिँ फेल हुनुभयो। ल हेर्नुहोस्, यस्तो हुन्छ। 30वटा चाहिँ पुरै लाउँदाखेरि हामीले चाहिँ यसरी चाहिँ हुँदो रहेछ हैन, पुरै लाउँदा यस्तो हुँदो रहेछ समस्या। भनेपछि त तपाईँले 30वटा प्रश्न त मिलाउनै पर्दो रहेछ यी पुरै लाउँदाखेरि। एक दुईटा छोडिदियो भने बरु यहाँ पास हुने चान्स भयो। पुरै लगाइयो, 50वटामा लगाइयो, 30वटा मात्रै मिल्ने भने पास हुनुभयो, 29वटा मिल्यो भने चिप्लिनु भयो। यी 50 आउन पर्ने हो, 50 आएन। त्यसकारण थोरै तिना पनि, सानातिना कुरा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ, अलिकति मेहनत गर्नुपर्छ। अलिकति गरिरह्यो भने यो जाऊ फेरि पास गर्नलाई गाह्रो छैन हैन। अलिकति चाहिँ मेहनत गरिरह्यो भने यो चाहिँ सजिलै पास गर्न सकिन्छ। पास गर्न तपाईँलाई चाहिँ समस्या हुँदैन। नियमित क्लास चाहिँ लिनुभयो भने तपाईँलाई चाहिँ पास गर्नलाई समस्या हुँदैन फर्स्ट पेपर। ल अब मूल्याङ्कनको अवधारणा हामी चाहिँ यहाँ जाऊँ, अब कन्सेप्ट बुझौँ। मूल्याङ्कनको अवधारणा। ल हेर्नुहोस्, के हो मूल्याङ्कन भनेको? अब मूल्याङ्कन भन्छ, मापन भन्छ, परीक्षा भन्छ, आकलन भन्छ, यहाँ तिनवटा चारवटा कुरा भन्छ। हामी क्लियर हुनपर्छ। मूल्याङ्कन सबभन्दा पहिला हामी मूल्य, कुनै वस्तुमा रहेको मूल्याङ्कन, तपाईँले हरेक कुराको मूल्याङ्कन हुन्छ, कार्यक्रमको चाहिँ मूल्याङ्कन हुन्छ हैन। सम्पूर्ण पक्षको प्रभावकारिता र उपयोगिता के छ भनेर चाहिँ विश्लेषण गर्छ भने त्यो मूल्याङ्कन हो। तपाईँले हरेक क्षेत्रमा चाहिँ गरिन्छ नि, कुनै पनि कार्यक्रम भयो भने यो कार्यक्रम यो राम्रो भयो, यो पक्ष नराम्रो भयो, अन्तिममा तपाईँले मूल्याङ्कन गर्नुहुन्छ। यही क्लास हेर्दै गर्दा पनि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, यो पक्ष ठिक छ, यो बेठिक छ, अथवा यो राम्रो भयो, यो नराम्रो भयो, तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हो, त्यही भएर कुनै पनि वस्तुमा रहेको गुण अथवा विशेषता लेखाजोखा गर्ने। मूल्याङ्कन भन्दा बित्तिकै कुनै पनि वस्तुमा रहेको गुण वा विशेषता लेखाजोखा गर्नु मूल्याङ्कन हो। मूल्याङ्कन हो। ल हेर्नुहोस्, वस्तुमा भएको गुण अथवा विशेषतालाई लेखाजोखा गर्ने के के छ हैन, गुण विशेषता के के छन्, मूल्य निर्धारण गर्ने। अथवा कुनै मूल्याङ्कन भनेको कुनै पनि कार्यक्रम छ जुनसुकै होस्, कुनै पनि कार्यक्रमको सम्पूर्ण पक्षहरूको, सबै पक्ष हेर्ने, कार्यक्रमको के के ठिक भयो बेठिक भयो, सम्पूर्ण पक्षको प्रभावकारिता र उपयोगिता। कार्यक्रम गरेपछि प्रभावकारी भयो कि भएन, उपयोगी छ कि छैन, उपयोगिताको चाहिँ मूल्याङ्कन गर्ने कार्यक्रमको हैन। प्रभावकारिता, उपयोगिता, उपयुक्तता, उपयुक्त छ कि छैन परीक्षण गर्ने। कार्यक्रम ठिक भयो कि भएन भनेर परीक्षण गर्ने। यो भनेको के हो? ल अब माविको चाहिँ पुस माघ, फागुन चैत, वैशाख जेठ। ल यो वर्षभित्रमा चाहिँ तपाईँको चाहिँ विज्ञापन खुल्छ। अब हामी कन्टिन्यू विज्ञापन खुल्छ नि, मजाले तपाईँलाई चाहिँ नि सर्र पढ्दै गइन्छ, विषयवस्तु बुझेर पढ्दै गइन्छ, छलफल गर्दै गइन्छ। आज पढेका विषयवस्तुहरू भोलि चाहिँ फेरि हामीले त्यसलाई रिभाइज गरिन्छ, अनि त्यसलाई एउटा युनिटलाई हामीले सक्छौँ। युनिटभित्रबाट महत्त्वपूर्ण प्रश्नहरू के के हुन् त्यसलाई चाहिँ फेरि हामी फिडब्याक गर्छौँ, त्यो चाहिँ क्वेसनहरू छलफल गर्छौँ। अनि यो क्रम गइन्छ, कोर्स सकिन्छ हैन, पढ्दै जाँदा कोर्स सकिन्छ। कोर्स सकिएपछि फेरि हामी क्वेसनहरू बनाएर छलफल गर्छौँ। पुरै सेट 50वटा सेट चाहिँ नि 50वटा प्रश्न आउँछ भने सबैलाई समेटेर हामीले सेट तयार गरेका छौँ। त्यही सेटमा रहेर चाहिँ फिडब्याक चलाउँछौँ।
हरेक चाहिँ नि शनिबार हाम्रो फिडब्याक सेसन छुट्टै हुन्छ। यसरी हामीले नियमित रूपमा अब परीक्षासम्म तपाईँहरूको चाहिँ क्लास चलाउने। तपाईँहरूले जति पढ्नुभयो, जति विश्लेषणात्मक क्षमता र बुझ्नुभयो, विषयवस्तु बुझ्नुभयो भने धेरै मिलाउन सकिन्छ। मिलाउन सक्नुभयो भने तपाईँ पास हुनुहुन्छ। पास हुनुभयो भने तपाईँको हाम्रो सबैको चाहिँ नि के हुन्छ, लगानी मेहनत परिश्रमले सार्थकता पाउँछ। त्यही हो। तपाईँहरूले चाहिँ नि अब केही लगानी गर्नुपर्ने हुन्छ, समय लगानी हुन्छ, आर्थिक लगानी हुन्छ, हरेक कुराहरू लगानी हुनुपर्छ, व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। ती मिलाइसकेर कक्षामा आइसकेपछि केही न केही तपाईँहरूले सिक्नुपर्छ। सिकेपछि तपाईँहरूले चाहिँ नि यो नै कि तपाईँहरूलाई चाहिँ नि मजाले चाहिँ नि पढ्दै जानुभयो भने बमोजिमको चाहिँ नि पढ्नुभयो, तयारी गर्नुभयो भने तयारी चाहिँ तपाईँहरूले गर्नुपर्छ। हामी जति चिज चाहे पनि हुनेवाला हुँदैन। तपाईँहरूले नपढेसम्म, तपाईँ आफैमा उत्प्रेरित नभएसम्म, मैले गर्ने जो हो जागिर खाने हो नभएसम्म चाहिँ यो हुँदैन है, हुँदैन। गर्नै पर्छ, गर्ने हो। लागेपछि नहुने भन्ने केही जो छैन। फेरि घन हुन्छ नि तपाईँको ठुलो घन घोटेर सियो बन्छ भन्ने थाहा पाउनु भएको छ नि। घोटेको घोटे गरेपछि त्यो चाहिँ अब नआउने विषयवस्तु पनि कण्ठ हुन्छ तपाईँलाई। तपाईँलाई चाहिँ कुनै विषयवस्तु सर फी कति छ भन्नुभएको छ। फी चाहिँ जम्मा चाहिँ नि तपाईँको यो 3000 छ, यहाँ मैले लेखेँ। अब तपाईँले 3000मा सबै सुविधा पाउनुभयो, feedback, question, PDF, note, video सबै कुराहरू यसैमा पाउनुभयो। ल अब आयोग चाहिँ खुल्छ। आयोग खुलिसकेपछि तपाईँले मजाले चाहिँ पढ्नुहोस्। अब तपाईँले परीक्षा दिनसम्म प्रावि तहको सम्म पनि पढ्न पाउनुभयो, सबै प्राविको इक्जाम नहुँदासम्म पनि क्लास हुने भयो। अब क्लासलाई शङ्कै भएन। ल अब यता जाऊँ है, थोरै उता गयो। यो ल हेर्नुहोस्, कुनै पनि कार्यक्रमको सम्पूर्ण पक्षको प्रभावकारिता हेर्ने, उपयोगिता हेर्ने, मूल्याङ्कन गर्ने होइन। अब यो चाहिँ त यो सबैको ए टु जेडको मूल्याङ्कन भयो। अब हामी त पढ्ने हो, शिक्षक बन्ने हो। शिक्षक भनेको हाम्रो विद्यालयसँग सम्बन्धित कुराहरू हुन्छ होइन। अब शिक्षण सिकाइसँग सम्बन्धित हुन्छ। अब शिक्षण सिकाइमा के हो त मूल्याङ्कन भनेको? अपेक्षा गरिएका सिकाइ उपलब्धिहरू, अपेक्षा गरेका सिकाइ उपलब्धिहरू पुरा भए वा भएन, कतिजना पास भए फेल भए पनि भन्नु पर्यो नि त। म सरोज कुमार बैठ महोत्तरीबाट राणा सरको साथी निमावि र प्राविको नतिजाको प्रतीक्षामा गर्दैछु। म माविको अध्यापन अनुमति पत्र पास गरेको छु। सरको आशीर्वाद म माथि रहोस्। एकदम मजाले चाहिँ सरोजजी। ल तपाईँ चाहिँ नि अब राणाजीको पनि राम्रो तयारी, तपाईँको पनि राम्रो तयारी छ सरोजजी। ल तपाईँले चाहिँ यस्तै मजाले अब लाइसेन्स पनि मजाले चाहिँ नि पास गर्नुभयो भने अब आयोग पनि तपाईँले चाहिँ नि त्यही तरिकाले जसरी लाइसेन्स पढ्नु भएको थियो त्यही रफ्तारमा चाहिँ तपाईँहरूले पढ्नुभयो भने यो पालि तपाईँ चाहिँ मजाले तपाईँ प्रावि निमाविमै स्थायी हुने सम्भावना बढिसक्यो। अझै त्यसैमाथि माविको पनि यो वर्ष खाने चान्स देखियो। ल आजैबाट चाहिँ तयारीमा अब लाग्नुहोस्, मजाले चाहिँ हुन्छ, मेहनत गरेपछि हुन्छ भन्ने कुरा सरोजजी तपाईँले चाहिँ प्रुभ गरिसक्नु भएको छ। ल अनि अपेक्षा गरिएका सिकाइ उपलब्धिहरू पुरा भए कि भएनन्, ती सिकाइ उपलब्धिहरू चाहिँ पुरा भए भएनन् भनेर गरिने मूल्याङ्कन हो नि त यो त होइन। भए वा भएनन् भन्ने कुरा मूल्याङ्कनबाट थाहा हुन्छ। ल हेर्नुहोस् है, मूल्याङ्कनबाट के हुन्छ भन्दाखेरि थाहा हुन्छ। के थाहा हुन्छ? हाम्रो चाहिँ पाठ्यक्रमले उद्देश्य त राखिसकेको छ, हामीले कक्षामा पढाइसकेपछि तपाईँहरू हाम्रो मूल्याङ्कन हुन्छ। सरोजजी एकदमै ल त्यो हामी बिचबिचमा परीक्षा हुन्छ मजाले चाहिँ नि त्यो तपाईँको लिङ्क हुन्छ, लिङ्कमा चाहिँ इक्जाम सेटहरू हुन्छ, इक्जामको बारेमा चाहिँ छलफल हुन्छ। अनि हामी कहाँ सबभन्दा के हुन्छ नि एप्सभित्र इक्जाम सेट त्यही राखे, तपाईँले जति बेला मन लाग्छ तपाईँले चाहिँ इक्जाम दिन सक्नुहुन्छ अनि तुरुन्तै रिजल्ट हेर्न सक्नुहुन्छ, कुन उत्तर ठिक छ कुन बेठिक छ।
तत्कालै चाहिँ नि पत्ता लगाउन सक्नुहुन्छ एप्सभित्र। तपाईँलाई चाहिँ नि हाम्रो टेक्निकल टिमले यो सबै कुराहरू बताउनुहुन्छ अनि ती कुराहरू कसरी चाहिँ नि इक्जाम एटेन्ड गर्ने। ल ओके, आउनुहोस्, तपाईँलाई स्वागत छ शरदजी। माघ 26 गते आज खुलेछ गण्डकीको प्रास, ठिक छ, त्यो पनि तयारी गर्नै पर्यो। पढ्ने एकातिर सेट नहुन्छ नि त परीक्षा दिइहाल्ने हो, कहाँ लिएर चाहिँ नि गएर जागिर खाइन्छ भन्ने कुरो थाहै हुँदैन हामीलाई, होइन? हो, कहिलेकाहीँ लकले हामीलाई साथ दिन्छ, तयारी गरेपछि धेरै ठाउँ एकैपटक चाहिँ नि तपाईँ सामाजिक सञ्जालहरूमा देख्नुहुन्छ, एकैपटक 7वटा चाहिँमा नाम निस्किएको, जब भाग्यले ठगेपछि 7 पटकसम्म वैकल्पिक परेको धेरै कुराहरू देख्न पाइन्छ नि त। हो, मेहनत र लगनशील निरन्तरता भयो भने अवश्य पनि चाहिँ नि फेरि जागिर खाइन्छ, यो ढुक्क हो। त मेहनत गरेपछि मेहनतको फल जहिले पनि मिठो हुन्छ, एक पटक नमिठो भयो अर्को पटक मिठो हुन्छ। कहिलेकाहीँ अब हिँड्दै गर्दाखेरि चिप्लिन सकिन्छ, ए म चिप्लेँ पल्टेँ मैले सक्दिनँ भन्ने भयो भने हुँदैन। ठिकै छ, लड्ने मान्छे उठ्छ, उठ्न पर्छ भन्नुभयो भने सकिन्छ है। ल, अब हामी यात्राको क्रममा उतार चढावहरू आउँछन्, उतार चढावहरूलाई सामना गर्ने शक्ति हामीमा प्रदान भयो भने अवश्य पनि हाम्रो बाटो चाहिँ सही बाटो पुगिन्छ। ल, यसरी अब पाठ्यक्रमले यो उद्देश्य, जस्तै पास फेल छुट्याउने मूल्याङ्कन, अब तपाईँहरू पास गर्न सक्नुभयो भने राम्रो भयो भन्नु पर्यो होइन, अब भएन भने पनि यहाँ भएन भयो भएन उद्देश्यहरू यो उपलब्धिहरू हाम्रो चाहिँ एउटै राखेका छौँ पास गर्ने भन्ने, त्यहीँबाट पनि छुट्टिने भयो मूल्याङ्कन। अनि यो मूल्याङ्कन भन्दा बित्तिकै हामीले चाहिँ यो समग्र हुन्छ, यो परिमाणात्मक र गुणात्मक दुवै हुन्छ भन्ने कुरा चाहिँ कन्सेप्टमा राख्नुपर्ने हुन्छ है। मूल्याङ्कन परिमाण भनेको सङ्ख्या हो, परिमाणात्मक पनि हुन्छ गुणात्मक पनि हुन्छ, परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। ल, मूल्याङ्कन भन्दा बित्तिकै यो परिमाणात्मक पनि हुन्छ गुणात्मक पनि हुन्छ। अब मेन परिभाषा तपाईँलाई चाहिँ नि अझै अब कुनै पनि वस्तुको परिमाणात्मक र गुणात्मक विवरण दिनुका साथै मूल्य पनि निर्धारण गर्छ भने त्यसलाई मूल्याङ्कन भनिन्छ। कुनै पनि वस्तुको परिमाणात्मक र गुणात्मक विवरण दिनुका साथै मूल्य पनि निर्धारण गर्दछ भने त्यसलाई मूल्याङ्कन भनिन्छ। ल हेर्नु, एकदमै अब परिमाणात्मक र गुणात्मक विवरण दिनुका साथै मूल्य निर्धारण गर्छ। एकदमै सर, अफलाइन भिडियो चाहिँ यो हाम्रो अटोमेटिक रेकर्ड हुन्छ यो भिडियो, यो चाहिँ अहिले अनलाइनमा मात्रै चल्ने छ, तर अब धेरै साथीहरूको चाहिँ नि यो चाहिँ समस्या छ। गाउँमा दूरदराजमा बस्नुपर्छ तपाईँ, सबै हामी सुगममा हुँदैनौँ, अब फोनले सम्म काम नगर्ने ठाउँमा हुन्छौँ होइन, सधैँ डाटा चाहिँ चल्छ भन्ने छैन, डाटा भए पनि सधैँ डाटा पुर्याउन सकिन्छ भन्ने पनि हुँदैन, सबैलाई चाहिँ समस्या हुन्छ। त्यसकारण अहिलेलाई चाहिँ यो भिडियो अझै यो बनाउने तयारी चाहिँ भइरह है, तपाईँको सायद यो क्लास अलि फर्म खुल्दासम्म चाहिँ त्यो बन्न सक्छ। यो चाहिँ एकदमै यो तपाईँहरूको चाहिँ यो धेरै साथीहरूलाई यो समस्या परिरहेछ, किनभने अब सबै ठाउँ एकचोटि बरु भिडियो एकचोटि डाउनलोड गरेर वाइफाईमा गएर आनन्द अफलाइन हेरेर सिक्न पाए हुँदै, त्यो चाहिँ राम्रो कुरा हो। ल जयन्तजी, यो अनुसारको काम चाहिँ भइरहेछ, सायद हुन्छ होला। अहिलेलाई चाहिँ यो अनलाइनै मात्रै हेर्न मिल्छ, अनलाइन पनि अहिले त तपाईँहरूको चाहिँ नि के छ भने यो प्याकहरू सस्तै पनि छ, 300-400 खर्च गर्ने हो भने, 200-300 खर्च गर्ने हो भने महिनाका 28 दिनका प्याक मजाले चाहिँ नि ई लर्निङ प्याकहरू, ई जुमहरू चलाउनलाई ती प्याकहरू पनि आउँछन्। अब जताबाट सहज हुन्छ त्यहाँबाट हेर्न सकिन्छ। अथवा कतिपय ठाउँमा चाहिँ नेटै नचल्ने समस्या हुन्छ। ती नेट नचल्ने साथीहरूलाई पनि के हुन्छ भने कोही कोही साथीहरूको राति मात्रै नेट चल्छ, सबैको बन्द भएपछि त्यस्ता समस्याहरू पनि छन् दूरदराजमा बस्ने साथीहरूका। ती सबैलाई चाहिँ ती सबै साथीहरूलाई मध्यनजर गरेर यो अफलाइन बनाउनु पर्छ भन्ने तयारी चाहिँ भइरह। अब जहाँसम्म चाहिँ बन्छ, नभए पनि अहिलेलाई चाहिँ छैन है। यो चाहिँ मैले तपाईँलाई इन्फर्म गरेँ। अहिले हामीले चाहिँ अरू पिडिएफहरू सबै चाहिँ मिल्छ अफलाइनमा, मजाले डाउनलोड गरेर पढ्न एप्समै अटोमेटिक हुन्छ। यो भिडियोको पनि त्यही तयारी भइरहेछ। अफलाइन पनि हेर्न मिल्ने पढ्न मिल्ने गराउने हो भने धेरैलाई चाहिँ सहज हुने देखिएको छ यहाँबाट पनि। ल अब सबै चाहिँ नि अब डाटाले पुर्याउन सकिँदैन, गाह्रो पनि छ, समस्या छ, अब चल्दैन पनि, पुर्याउन सके पनि ती विविध समस्याहरू छन्। तपाईँहरूका समस्या पनि क्रमशः चाहिँ समाधान हुँदै जान्छन्। ल यो मूल्याङ्कन भन्दा बित्तिकै तपाईँले के कन्सेप्ट बुझ्नु पर्यो भने मूल्याङ्कन भनेको मूल्य निर्धारण गर्ने, कुनै पनि वस्तुको त्यो कार्यक्रमको मूल्य निर्धारण गरिदिने, कार्यक्रम ठिक छ कि छैन, ठिक हो कि होइन, अथवा चाहिँ यसले चाहिँ नि सङ्ख्यामा पनि गर्छ, कति राम्रो भयो, अलिकति राम्रो भयो, अलिकति बेठिक भयो पनि भन्छ, अथवा चाहिँ नि यो सङ्ख्या र परिमाण गुणात्मक दुईटै पक्षको चाहिँ नि मूल्य निर्धारण गर्छ। अब यसको मुख्य उद्देश्य के हुन्छ? श्रेणीकरण गर्ने अथवा स्थान निर्धारण गर्ने, प्रमाणीकरण गर्ने। मूल्याङ्कन किन गरिन्छ? ल तपाईँ पास हुनुभयो, प्रमाणपत्र दिने, प्रमाणीकरण भन्छ हैन। ल प्रमाणीकरण गरिदिने, अथवा चाहिँ नि शैक्षिक सुधार गर्ने, पृष्ठपोषण दिनको लागि कहाँनिर कमी कमजोरी छन् त्यो चाहिँ नि पत्ता लगाउनलाई पनि मूल्याङ्कन गरिन्छ। अनि शैक्षिक सुधार गर्नको लागि पृष्ठपोषण भनेको हामीले चाहिँ शिक्षा क्षेत्रमा देखिएका कमी कमजोरीहरू हटाएर सुधार गर्न यो मूल्याङ्कन गर्ने गरिन्छ। खास अझ चाहिँ नि यसको प्रमुख उद्देश्य अझ के हो भन्दा विद्यार्थीको सिकाइ उपलब्धि हासिल भयो कि भएन, हैन, उसको व्यवहार परिवर्तन भयो कि भएन लेखाजोखा गर्ने र अपेक्षित उपलब्धि हासिल भयो कि भएन निर्धारण गर्ने। विद्यार्थीले उसको सिकाइ उपलब्धि सोचे अनुसारको आयो कि आएन लेखाजोखा गर्ने काम मुख्य हो। यो जान्दै जाँदाखेरि तपाईँले अब चाहिँ के भन्दा मूल्याङ्कन सँगसँगै मापन यो के हो भन्ने कुरो मापन पनि अलिकति चाहिँ बुझ्नुभयो भने सजिलो हुन्छ। मूल्याङ्कन र मापन सँगसँगै गइयो भने के रहेछ, मूल्याङ्कनको एउटा साधन हो, मूल्याङ्कन मेन हो भने मापन भनेको एउटा साधन मात्रै, परीक्षा भन्छ फेरि। ल हेर्नुहोस्, अब मूल्याङ्कन पछि मापन, मूल्याङ्कन सँगसँगै आउने अर्को चाहिँ शब्द हो मापन। के हो त मापन भनेको? निश्चित नियमका आधारमा सङ्ख्यामा व्यक्त गर्ने। मापन भन्दा बित्तिकै सङ्ख्या हो, तपाईँको दिमागमा यो बस्न पर्यो है। हो, अब निश्चित कुनै पनि वस्तु वा घटनालाई निश्चित नियमका आधारमा संख्यामा व्यक्त गर्नु। संख्या भनेको परिमाण हो कि परिमाण, परिमाणात्मक हुँदो रहेछ हैन। अथवा नियम अनुसार अङ्कन गर्नु, अङ्क दिनु भनेको मापन रहेछ। अब तपाईँले अब जो नियम हो, नियम अनुसार अङ्कन गर्नु मापन। ल यहाँ बुझ्नुहोस् है, अङ्क प्रदान गर्नु भनेको मापन रहेछ, हैन? विद्यार्थीले कुनै विषयमा 100मा कति ल्यायो, हैन? जस्तै नेपाली विषयमा 100 पूर्णाङ्कमा 60 ल्याउनु मापन हो। ल कति आयो भन्दा 60 आयो, हैन? 60 प्राप्त गर्यो भने यो मापन भयो। 70 प्राप्त गर्ला, 80 प्राप्त गर्ला, ल 100मा कति ल्यायो भन्ने कुरा हो कि विद्यार्थीले चाहिँ नि 100मा कति ल्यायो, त्यसलाई हामीले के भन्ने? मापन भन्ने। निश्चित नियमका आधारमा सङ्ख्यामा व्यक्त गर्नु मापन हुन्छ। ल हेर्नुहोस्, मापन भनेको अङ्कन हुन्छ, अङ्क दिनु मापन रहेछ। अथवा गुणलाई परिमाणात्मकमा रूपान्तरण गर्नु, जस्तै परीक्षा भनेको त गुण हो, गुणलाई परिमाणमा व्यक्त गर्ने, परिमाण व्यक्त गर्नु हो। ल मापन भन्दा बित्तिकै अब तपाईँले के बुझ्नु पर्यो, मूल्याङ्कन भनेको सबै पक्ष हेर्दो रहेछ, राम्रो नराम्रो त्यसको परिमाण गुण दोष सबै कुरा हेर्दो रहेछ। मापनले अरू केही हेर्दैन, यसले मापनले अरू केही हेर्दैन, सिर्फ के हेर्छ भने ठ्याक्क कति ल्यायो, अङ्क कति ल्यायो। मापन भनेको अङ्क दिनु रहेछ, यो बुझ्नु पर्यो नि कन्सेप्ट। मापन भनेको ठ्याक्कै अङ्क दिनु रहेछ, 100मा कति ल्यायो भनेर चाहिँ हेर्ने हो भने त्यो मापन हुँदो रहेछ, हैन? 100मा कति ल्यायो मापन रहेछ। ल दुईटा कुरा तपाईहरुले चाहिँ के बुझ्नुभयो भने मूल्याङ्कन भनेको सम्पूर्ण कार्यक्रमको प्रभावकारिता, उपयुक्तता, अपेक्षित उपलब्धिहरू हासिल भए भएनन् भन्ने कुरा हेरिन्छ डिटेल भने त्यो चाहिँ मूल्याङ्कन रहेछ। निश्चित नियमका आधारमा अङ्क मात्रै दिइन्छ भने त्यो मापन रहेछ, अङ्क मात्रै दिइन्छ भने मापन रहेछ। दुईटा कन्सेप्ट है। अझ यो कन्सेप्टलाई क्लियर पार्नलाई तपाईँले मैले यहाँ एउटा फरक अझै तपाईँलाई क्लियर मूल्याङ्कन र मापन सुरुमा चाहिँ कन्सेप्ट हामीले बुझ्नुपर्छ, के हो मूल्याङ्कन, के हो मापन, के हो, दुईटा कुरा बुझ्यो भने हामीले यसबाट आउने प्रश्नलाई चाहिँ धेरै मिलाउन सकिन्छ। सुरुमै कन्सेप्ट, अरू कुरा यसका साधनहरू अन्य कुराहरू प्रकारहरू पछाडि छँदैछ, हामी पढ्छौँ। त्योभन्दा पहिला चाहिँ नि यो कन्सेप्ट चाहिँ बुझ्न पर्यो तपाईँले। ल हेर्नुहोस्, मापन, यता हामी मूल्याङ्कन, तुलना यहाँबाट परिभाषा छुट्याइन्छ। ल तुलना गरौँ सर्टकटमा, बुझ्न मात्रै है, बुझ्ने मात्रै, यहाँ बुझ्ने मात्रै। ल हेर्नुहोस्, मापन यो त एउटा मात्रै अङ्क परीक्षामा कति ल्यायो भनेर हेरिने भएपछि यसको क्षेत्र सीमित हुन्छ। क्षेत्र चाहिँ सीमित हुन्छ। अब व्यापक क्षेत्र ओगट्न यसले सक्दैन, किनभने अङ्क मात्रै दिने हो। नेपालीमा कति ल्यायो, गणितमा कति ल्यायो, अङ्क दियो सिद्धियो भने यसको क्षेत्र त व्यापक हुन्छ। अब यसलाई त गुण दोष सबै छुट्याउने हो, मूल्य समेत निर्धारण गर्ने हो, परिमाणात्मक र गुणात्मक दुइटै अङ्क पनि दिने हो, राम्रो नराम्रो के हो विश्लेषण पनि गर्ने हो, ठिक भयो भएन, उपयुक्त भयो भएन, सबै कुरा हेर्ने भएपछि त यो चाहिँ क्षेत्र व्यापक हुने भयो, हैन? यसले तुलनात्मक अध्ययन केही गर्दैन, तुलनात्मक अध्ययन गर्दैन। ल हेर्नुहोस्, तुलनात्मक ए अङ्क दियो सिद्धियो, 50 ल्यायो 50 ठिक हो कि बेठिक हो कि थोरै हो कि बढी हो कि केही भन्दैन, सिद्धियो। अब यसले फेरि के गर्छ, तुलनात्मक अध्ययन गर्छ। अध्ययन तुलनात्मक अध्ययन गर्न पर्यो नि त। यसले चाहिँ नि यो 100मा चाहिँ 50 60 ल्यायो, यसले सिद्धियो।
अब 60 ठिक हो कि अन्य विद्यार्थीको अन्य स्कुलको भन्दा कम ल्यायो बढी ल्यायो तुलना गरो, यो राम्रो हो, 60 हाइएस्ट ल्यायो अथवा सबभन्दा लोएस्ट ल्यायो, अरूले धेरै ल्याएको थिए, यसले तुलना गर्ने भयो। अन्य विद्यार्थीसँग के हो, अन्य स्कुलसँग के हो, होइन, त्यही चाहिँ कुराहरू तुलना गर्ने भयो। यसले चाहिँ अङ्क मात्र दिन्छ, अरू केही गर्दैन, अङ्क मात्र प्रदान, अङ्क मात्र दियो सिद्धियो। अब अङ्कलाई यसले व्याख्या गर्छ, अङ्कलाई व्याख्या गर्छ। अब व्याख्या गर्दाखेरि राम्रो नराम्रो होइन, अङ्क कति आउनु पर्ने, कति आयो, के भयो, यो ठिक हो कि होइन, तुलना गर्ने, तुलनात्मक रूपमा कस्तो हो होइन, अन्य चाहिँ विद्यार्थीसँग अन्य स्कुलसँग नतिजाहरू चाहिँ तुलना गर्ने, समग्र मूल्याङ्कनै कार्यक्रमै ठिक भयो कि भएन, 60 ल्याउँदाखेरि राम्रो भयो कि भएन होइन, व्याख्या गर्ने, त्यो अङ्क ठिक छ कि छैन, के हो भनेर चाहिँ व्याख्या गर्छ। अब यसबाट चाहिँ नि अङ्क मात्रै दिएपछि भविष्यवाणी गर्न कठिन हुन्छ, भविष्यमा यो हुन्छ भनेर भनिहाल्न सकिँदैन, कठिन हुन्छ भने यसबाट त अब मूल्याङ्कनले राम्रो नराम्रो अन्यसँग तुलना पनि गर्ने भएपछि भविष्यवाणी गर्न सजिलो हुन्छ। भविष्यवाणी गर्न सजिलो हुन्छ हैन। अब यो त मापन भनेको के हो? परिमाणात्मक हो। परिमाणात्मक, परिमाण भन्नु र सङ्ख्यात्मक भन्नु एउटै हो है। सङ्ख्या दिने, परिमाण भने पनि अङ्क हो, सङ्ख्या भने पनि अङ्क हो। परिमाणात्मक सङ्ख्यात्मक हुन्छ। यो फेरि सङ्ख्यात्मक त हुन्छ नै, गुणात्मक पनि हुन्छ। कति राम्रो भयो, अलिकति राम्रो भयो, अलिकति बेठिक भयो भन्न पनि सकिन्छ नि। परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। ल, ओन्ली सङ्ख्या मात्र व्यक्त गर्छ भने त्यो के रहेछ? परिमाणात्मक सङ्ख्यात्मक रहेछ। त्यो नभएर समग्र पक्ष, सबै पक्षहरूलाई चाहिँ मूल्याङ्कन गर्छ भने त्यो परिमाणात्मक र गुणात्मक रहेछ। ल, ओके। ल, तपाईँले चाहिँ यो हाम्रो कन्सेप्ट मात्रै हो है। मूल्याङ्कन र मापन, मूल्याङ्कन र मापन सबै पक्षलाई हेर्छ भने त्यो मूल्याङ्कन रहेछ हैन। यो अब तपाईँले यो मूल्याङ्कनको एउटा साधन हो, मापन भनेको मूल्याङ्कनको एउटा साधन रहेछ, त्यसरी बुझ्नुभयो नि त हैन। एउटा साधन मात्रै चाहिँ के रहेछ यो मापन, जो कोरा अङ्क मात्रै प्रदान गर्ने, अङ्क दियो छोडिदियो। अब अझ एउटा यसमा कन्सेप्ट, यो हामी अहिले कन्सेप्टमा मात्रै छौँ है, यसका मापनका पनि प्रकार पढ्न पर्छ, मूल्याङ्कनका प्रकार पढ्न पर्छ, मूल्याङ्कनका साधन पढ्न पर्छ, यसमा त हामीले डिटेल चाहिँ पढ्न पर्छ। अनि यो मूल्याङ्कनलाई परिभाषित गरेका विभिन्न दुई चारवटा विद्वानहरूका चाहिँ परिभाषा पनि हामीले सर्टकट ट्रिक बनाएर चाहिँ पढ्न पर्छ। ती हाम्रा छँदैछन्। अहिले हामीले मात्रै कन्सेप्ट, मापन भनेको अङ्क दिने रहेछ, मूल्याङ्कन भनेको गुणदोष सबै छुट्याउने रहेछ हैन, त्यति बुझ्यो। अब यसैसँग सम्बन्धित एउटा फेरि मापन मूल्याङ्कन परीक्षा हेर्दा उस्ता उस्तै, अब उस्ता उस्तै अलिकति चाहिँ यो बुझ्न पर्यो। अब परीक्षाको थोरै कन्सेप्ट मात्रै बुझ्छौँ है। पहिला कन्सेप्ट बुझ्यो भने अगाडि बढ्न हामीलाई सजिलो हुन्छ, अन्य कुराहरू हेर्न हामीलाई सजिलो हुन्छ। परीक्षा यो मूल्याङ्कनको एउटा साधन हो, यो पनि परीक्षा।
मूल्याङ्कनको एकदमै चाहिँ नि सर्वव्यापी र शक्तिशाली साधन। मूल्याङ्कनको सर्वव्यापी, जहाँ पनि भएको र शक्तिशाली। हामी धेरै जसो मूल्याङ्कन गर्ने भनेपछि परीक्षा लिने भन्छन्। शक्तिशाली साधन हो। ल हेर्नुहोस्, पास फेल छुट्याउन पर्यो भने परीक्षा लिन्छ कि होइन? तपाईँले पनि परीक्षा दिने हो। भोलि स्थायी शिक्षक यो त अब मूल्याङ्कन हो नि, मूल्याङ्कन गर्ने हो नि। मूल्याङ्कनको एउटा चाहिँ नि के रहेछ, महत्त्वपूर्ण साधन रहेछ। अथवा चाहिँ नि यसले परीक्षाले के गर्छ, मूल्याङ्कनका लागि आधार प्रदान गर्छ। परीक्षाले मूल्याङ्कनको लागि आधार प्रदान गर्छ। मूल्याङ्कनका लागि यसले के गर्छ, आधार। परीक्षाले चाहिँ मूल्याङ्कनको लागि आधार दिन्छ। अथवा चाहिँ नि परीक्षाले ज्ञान, सिप र प्रवृत्ति मापन गर्दछ। ल, ज्ञान सिपलाई चाहिँ यसले मापन गर्छ हैन। मूल्याङ्कन गर्ने भन्दा बित्तिकै हामीले चाहिँ के गर्छ भन्दाखेरि परीक्षा यो ज्ञान सिप प्रवृत्तिलाई मापन गर्ने काम गर्छ, तिनवटै पक्षको मापन गर्छ मूल्याङ्कनको लागि। परीक्षा भनेको मूल्याङ्कनलाई आदान प्रदान गर्ने एउटा साधन रहेछ, यो बुझ्न पर्यो कि सबभन्दा महत्त्वपूर्ण र शक्तिशाली साधन भनेकै के रहेछ, यो चाहिँ परीक्षा रहेछ। अब परीक्षा भन्दा बित्तिकै तपाईँले प्रश्नको स्वरूप अनुसार परीक्षा त के हुन्छ, प्रश्नको स्वरूप अनुसार परीक्षा विषयगत र वस्तुगत परीक्षा। दुई प्रकारको हुन्छ। प्रश्नका आधार हेरेर, प्रश्न हेरेर कहिलेकाहीँ हैन। अब वस्तुगत प्रश्नमा वस्तुगत प्रश्न मात्रै सोधिन्छ, अनि ठिक बेठिक खाली ठाउँ जोडा मिलाउने चार प्रकारका हुन्छन् हैन। वस्तुगत प्रश्न एउटा बहुवैकल्पिक हुन्छ, ठिक बेठिक हुन्छ, जोडा मिलाउ हुन्छ, खाली ठाउँ हुन्छ। अनि विषयगत भनौँ भने लामो उत्तर र छोटो उत्तर, संक्षिप्त उत्तरात्मक र विवेचनात्मक उत्तर। यो टिएससी को फर्स्ट पेपर एकदमै ठिक भन्नुभयो रेडमीजी। यो शिक्षक सेवा आयोगको प्रथम पत्र सबैका लागि समान हो प्रथम पत्र। अहिले चाहिँ हामी शिक्षा पाटोबाट, शिक्षाको यो मूल्याङ्कनबाट चाहिँ यो 6 युनिट अन्तर्गत माविमा यसबाट एउटा प्रश्न सोध्छ, निमाविमा प्राविमा दुईटा प्रश्न सोध्छ। त्यही टपिक्स अन्तर्गत रहेर हामी कन्सेप्ट मात्रै, अरू डिटेल अझै हामी यहाँ पढाएका छैनौँ है। तपाईँ चाहिँ डिटेल त हामीले तपाईँले मजाले चाहिँ पढ्छौँ। यो चाहिँ भनेको सुरुको कन्सेप्ट, तिनवटा कुराहरू, मूल्याङ्कन, मापन, परीक्षाका विषयमा हामीले जान्ने हो हैन, जान्नै पर्छ फेरि। अब मूल्यको मूल्याङ्कन, गुण दोष चाहिँ नि छुट्याउने, राम्रो गुण दोष भनेको त राम्रो के नराम्रो के सबै डिटेल चाहिँ नि गर्ने भन्नुभयो भने त्यो चाहिँ मूल्याङ्कन रहेछ। यिनी मापन भनेको त्यही मूल्याङ्कनकै एउटा साधन रहेछ। तपाईँले बुझ्नु नि, एउटा साधन, एउटा मात्रै पार्टको चाहिँ नि लिएर गर्ने। मापनले के गर्दो रहेछ, मापनले ठ्याक्क चाहिँ नि त्यही अङ्क दियो, सिद्धियो।
त्यही आधार मूल्याङ्कन गर्नलाई फेरि आधार यो राम्रो हो कि नराम्रो हो कि, अब परीक्षा लिन पर्यो नि त, परीक्षामा पास भयो भने राम्रो मान्न पर्यो, त्यो आधार प्रदान फेरि केले गर्दो रहेछ, यो परीक्षाले गर्दो रहेछ भन्ने कुरा। यो चाहिँ हाम्रो कन्सेप्ट। अब यसभित्र यो मापनका प्रकारदेखि लिएर हामीले मूल्याङ्कन, मूल्याङ्कनका साधनहरू, मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरू, विशेष गरेर अझ यसमा हामीले के पढ्छौँ, मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरू, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता, एकदम एउटा प्रश्न सोधिहाल्ने यस त्यो विश्वसनीयता र वैधताबाट धेरै जसो होइन, त्यसलाई पनि हामीले डिटेल रूपमा यो एकाइमा पढ्छौँ। अनि परीक्षाका साधन, परीक्षा र गैर परीक्षाका मूल्याङ्कनका साधनलाई चाहिँ हामीले परीक्षाका साधन र गैर परीक्षाका साधन गरेर बाँडेर पढ्छौँ डिटेलमा होइन। अनि यो युनिटभित्र गएर तपाईँले हामीले चाहिँ नि प्रश्नपत्र निर्माण अनि विशिष्टीकरण तालिका होइन, उत्तर कुञ्जिका, विश्लेषण, वैधता, विश्वसनीयताका जस्ता कुराहरू चाहिँ मजाले चाहिँ पढ्छौँ। मजाले तपाईँहरूलाई चाहिँ नि बुझ्ने गरी कन्सेप्ट बुझ्ने गरी। अब यो अब धेरै साथीहरू चाहिँ सुरु सुरुमा चाहिँ नि पढ्दै हुँदा सुरुमा तपाईँलाई अलिकति बानी नपरन्जेल नबुझे जस्तो फिल पनि हुन्छ, पहिलोचोटि पढ्दै हुनुहुन्छ पनि होइन। त्यही पनि तपाईँले जति पढ्दै जानुहुन्छ, जति बुझ्दै जानुहुन्छ अनि छलफल गर्दै जाँदाखेरि तपाईँहरूलाई के हुन्छ भने यो विषयवस्तुहरू सजिलो लाग्छ। सबभन्दा मेन चाहिँ अब यो शिक्षामा आज के गर्छ, A to Z same to same चाहिँ यहाँ लेखाएको त्यही पर्छ भन्ने हुँदैन, यसमा चाहिँ हुँदैन। जिकेमा आइक्यूमा चाहिँ हुन्छ, आइसिटीमा। शिक्षामा के हुनपर्छ नि हामीले ठ्याक्कै कन्सेप्ट बुझ्नुपर्छ। अब तपाईँलाई अब मापन भनेको अङ्क दिने रहेछ भन्ने बुझेपछि त तपाईँलाई प्रश्न जताबाट घुमाए पनि त के मतलब, हामीलाई चाहिँ मतलबै भएन, जताबाट घुमाओस्। मापन भनेको मूल्याङ्कन ठुलो रहेछ, मापन परीक्षा आकलन यिनी मूल्याङ्कन भित्रका एउटा साधन रहेछ, मुख्य भनेको मूल्याङ्कन रहेछ। मूल्याङ्कन भन्ले गुण दोष सबै छुट्याउँदो रहेछ, राम्रो नराम्रो तुलना गर्ने सबै काम गर्दो रहेछ। मापनले केवल अङ्क मात्र दिँदो रहेछ, यति ल्यायो भनेर मात्रै छुट्याइदिएपछि मापन हुँदो रहेछ। अरू यसले राम्रो हो कि नराम्रो हो कि 50 100मा 60 ल्यायो ल नेपालीमा, यो 60 राम्रो हो कि नराम्रो हो केही मतलब गर्दो रहेनछ। अब नम्बर दियो सिद्धियो, मापन भनेको त त्यही हो। यो चाहिँ परिमाणात्मक सङ्ख्यात्मक सङ्ख्या व्यक्त गर्दो रहेछ भन्ने कुरा जान्ने हो। परीक्षा भनेको मूल्याङ्कनलाई आधार दिने एउटा साधन, महत्त्वपूर्ण, शक्तिशाली, सबैभन्दा बढी प्रयोगमा आउने। अब यसभित्र पनि परीक्षा भन्दा बित्तिकै स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा भनेर चाहिँ नि यो चाहिँ अब यो विषयगत वस्तुगत यो प्रश्नका स्वरूप अनुसार, अनि स्तरीकृत परीक्षा र शिक्षक निर्मित, स्तरीय परीक्षा र शिक्षक निर्मित परीक्षा। परीक्षा भन्दा बित्तिकै परीक्षा फेरि दुई प्रकारका हुन्छन् नि, एउटा स्तरीय परीक्षा हुन्छ, एउटा चाहिँ शिक्षक निर्मित परीक्षा हुन्छ। परीक्षा भन्दा बित्तिकै दुईटा प्रकार चाहिँ हेरिहाल्न पर्यो। स्तरीय भनेको विशेषज्ञहरूले बनाउने 10 को 12 को चाहिँ परीक्षाहरू स्तरीय परीक्षा हुन्छन्, यिनी चाहिँ स्तरीय भने। अब शिक्षक निर्मित भनेको शिक्षकले आफैले बनाएर अन्य क्लासमा चाहिँ बन्ने परीक्षाहरू शिक्षक निर्मित परीक्षाहरू हैन। हो, यसरी चाहिँ हामीले कन्सेप्ट चाहिँ बुझ्दै जानुपर्छ। ल ठिक छ, के छ तपाईहरुले चाहिँ यो बुझ्नु भएको छ? ल च्याट पनि गर्दै जानुहोस् है। तपाईहरुले चाहिँ बुझे नबुझेको यहाँ समस्या जिज्ञासा सँगसँगै राख्दै जानुभयो भने बल्ल मजाले चाहिँ नि छलफल गर्दै जानुपर्छ हैन। पढ्दै जाने, कहाँनिर बुझ्दैन त्यहीँनिर फेरि चाहिँ त्यसलाई चाहिँ नि रिपिटेसन गरेर त्यसलाई चाहिँ बुझेर अगाडि बढिदियो भने तपाईँलाई चाहिँ नि के हुन्छ भन्दा कन्सेप्ट बस्न पर्यो कि कन्सेप्ट बसेपछि विश्लेषण गर्न सक्ने तपाईँ हुनुहुन्छ। यो बेसिक कुराहरू चाहिँ जान्नै पर्छ। फेरि बेसिक कुरा चाहिँ नि जान्दैन भने गाह्रो पर्छ। बेसिक कुराहरू चाहिँ नि सिकेर गइयो भने हामीलाई चाहिँ सजिलो हुन्छ है। ल अब क्लासमा कसरी जोडिने भन्ने लागेछ। तपाईँ चाहिँ नि स्क्रिनमा देखिएका नम्बरहरू, तपाईँको चाहिँ नि ब्यानरमा चाहिँ जुन जुन नम्बर छ, कसले पढाउनुहुन्छ, सरहरू को को हुनुहुन्छ, हामी चाहिँ नियमित अब यो हप्तापछि 7 बजेबाटै नियमित कक्षा हुन्छ तपाईँको हैन। पर्सि चाहिँ लाइसेन्सको क्लास सकिन्छ, त्यसपछि चाहिँ तपाईँहरूकै टोटल्ली चाहिँ नि पूर्ण रूपमा समयमा अब सबै पालै पालो जीके हुन्छ, आइक्यू हुन्छ, आइसिटी हुन्छ, शिक्षा हुन्छ। तपाईँहरूको बिहानमा मर्निङमा चाहिँ नि आइक्यू चल्छ। मजाले चाहिँ तपाईँहरूले टाइम दिएर पढ्न सक्नुहुन्छ। र तपाईँहरूलाई के फाइदा हुन्छ भने क्लासमा जोइन भइसकेपछि तपाईँहरूले टाइम म्यानेज गर्न सक्नुहुन्छ। एकछिन भए पनि यहाँ बसेर केही न केही कुरा यो क्लासमा आइसकेपछि केही न केही कुरा सिक्नुहुन्छ। तपाईँलाई पढ्ने बानीको नियमित कक्षा हुन्छ भनेपछि पढ्ने बानीको विकास हुन्छ, धेरै फाइदा हुन्छ है यसले। नै भने त हामी के हुन्छौँ भने हामी अल्छी गर्छौँ, पढाइ छैन आज भन्ने हो नि, ल शनिबार क्लास छैन भन्ने हो नि, त्यस दिन हामीले किताबै पल्टाउन भ्याउन्नौँ, झन् चाहिँ हामी लबरी हुन्छौँ। तर अघि पछि हामीले जागिर पनि गरेका हुन्छौँ, काम पनि गरेका हुन्छौँ, घर काम पनि हुन्छ, सबै काम सकेर पनि होइन व्यवस्थापन गरेर बच्चा बच्ची भएका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, हरेक चाहिँ तरहका चाहिँ समस्या भएका चाहिँ हामी सबै पनि के गर्छौँ भने समय निकालिहाल्छौँ, म्यानेज गरेर जसरी हुन्छ यो समय निकालेर अलिकति भए पनि पढिदियो भने तपाईँलाई चाहिँ सहयोग हुन्छ। तपाईँहरू चाहिँ अझै रजिस्टर गर्नुभएको छैन भने यो अफर चलिरहेछ, तपाईँहरूलाई चाहिँ छुट सहितको अफर जम्मा 3000 मा परीक्षा सम्म पढ्न पाउनुहुन्छ। सबै सुविधाहरू यतिमा पाइन्छ भने अब तपाईँहरूले चाहिँ यसलाई यो समयको सदुपयोग गर्नुहोस्। तपाईँलाई चाहिँ अग्रिम शुभ।